हेलो नमस्ते सबैजनालाई। र आज फेरि नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ म तल बङ्गाला आइरहेको छु है। अनि म चाहिँ किन आएको भनेर भन्दाखेरि सब्जीहरू छ कि छैन है हेर्नु आएको र हेरौँ। अनि यहाँ मैले नानीहरू लिएर आएको छु। अनि यहाँ माथि को छ हेर्नुहोस् ल, यहाँ माथि जङ्गलमा चाहिँ को छ हेर्नुहोस् है। यहाँ चाहिँ को छ, कस्तो राम्रो हरियाली भइरहेको छ हेर्नुहोस् है। ऊ देखाइदेऊ।
रिको सब्जी खोजेको पाएँ नि त हो।
निङ्रो सबैको फेभरेट हो यो चाहिँ निङ्रो चाहिँ, किनभने सबैमा मिल्छ नि त, यो सबैमा मिल्छ कि, त्यसले गर्दा मेन कुरो चाहिँ तपाईँको 12 बजी पर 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 प्याज अनि सुक्खा खोर्सानी फ्राई गरेर चाहिँ त्यहाँबाट चाहिँ यसलाई भुटेर चाहिँ खाँदा कस्तो हुन्छ होला, दामी हुन्छ रोटीसँग। म त भातसँग पनि मिठो लाग्छ हौ, यो त तितो हुँदैन नि त। यसलाई यहाँ हेर्नुहोस्।
रिको बजारमा किन्यो भने कसरी पर्छ यहाँ पाएँ।
ल अब छिटो आऊ, हामी होइन उसमा आएको छु नि त, आफ्टरनुन आइरहेको छु कि, यति ढिलो पनि भइरहेको छ फेरि। लु जाउँ। अब बङ्गाला चाहिँ यता हो नि त। यहाँबाट म तपाईँहरूलाई एउटा उयो पनि देखाउँछु ल। म तपाईँहरूलाई एउटा भन्छु कि, तर के हो त्यो चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु ल।
एकछिन म
उसले त खोज्नै पऱ्यो, पुरा पाएछ नि त। यस्तो हुन्छ हेर्नुहोस्, तपाईँलाई पनि देखाउँछु ल म ल। निङ्रो चाहिँ यस्तो हुन्छ। यी यो चाहिँ निङ्रो हो। यी कोही बेला चाहिँ साँप पो हुन्छ है, डर पो लाग्छ निङ्रो। यी न
साह्रो किनेको मेमेको उयो
यहाँ यी हेर्नुहोस् है, यस्तो दामी यहाँ। ल त यी जाँदैछु। ऊ यहाँ उसलाई यहाँ बगानको मालिकलाई सोधेको त छैन, बिहानै टिप्यो भन्दैछ। अब छ छैन हेरौँ न, अब न जबरजस्ती गरेर मागाइ हुन्छ कि न के गराइ हुन्छ हेरौँ। ल तपाईँहरूलाई देखाउँछु म ल। ऊ म्याडम त त्यो निङ्रोमै भुलियो फेरि। यहाँ हामी ढिलो आइरहेको छु नि त, 4 नागिसक्यो कि, त्यसले गर्दा फेरि अहिले फेरि बारीमा पस्दैन फेरि हो। मैले एकपल्ट त यहाँ यो टर्निङमा खिचेको त तपाईँहरूलाई थाहा पनि होला, मैले फेसबुकमा हालेको थिएँ नि त्यो के अरे त्यो उयसको माला लगाएर, गाजरको माला लगाएर।
यस्तो गर्छु।
ल तपाईँहरूलाई यहाँ लाँदैछु म ल।
स्कुटी।
लु त यहाँ हेर्नुहोस् है, यो सबै ताने बडी, बडी अरे बडी सबै ऊ। अस्ति मैले एकपल्ट फोटो खिचेको थिएँ, बिहानै लगेछ नि। हेर्नुहोस् है काँक्राहरू यस्तो छ कि, काँक्रा त बिजनहरू लागेको होला। यहाँ हेर्नुहोस् घेरौला, यो भैँसी सिङ भन्छ नि खासमा चाहिँ, अब हुन त घेरौला हो, भैँसी सिङ भन्छ, घेरौला चिचिन्डा के भन्छ हौ। ए काँक्राहरू दिँदैन नि अब, यो काँक्रा त कहाँ दिन्छ, बढ्ने काँक्राहरू त हो। हेर्नुहोस् है हाम्रोतिर यो अस्तिदेखि फलेको नि त, लग्यो अरे हौ हाम्रो सम्राट साथीले, उसको ठिका हो नि त खासमा चाहिँ। यहाँ हामीलाई कहिले कहीँ आउनेहरूलाई कहाँ दिन्छ अन्त, दिँदैन नि हामीलाई कहिले कहीँ आउनेहरूलाई हो। यसरी हामी चाहिँ बारीभित्र घुमी घुमी खिच्नुपर्छ। यहाँ हेर्नुहोस् काँक्रा, बिउ काँक्रा होला यो चाहिँ हो, दिँदैन नि कहाँ दिन्छ। अब ऊ पर पनि छ बिउ काँक्रा, देखाउँछु ल। उनीहरूले बिउ राखिसक्यो हो, हाम्रोमा फुल पनि खेलेको छैन। कस्तो छ हेर्नु न, सबै टिपेछ नि, नटिपेको भएदेखि चाहिँ पुरा झुन्डिरहेको हुन्थ्यो कि, टिपेछ नि त। ए ल त यहाँ पानी पऱ्यो भने चाहिँ यति छिटो बढिहाल्छ हो। छैन रहेछ, हेरौँ न अब के हुन्छ। यो करेला पनि देखाउँछु ल, करेला देखाउँछु म ल। पानी बढी हेरेँ यो हो करेलाको उयो छैन करेला।
मसिनो रहेछ करेला त। हेर्नुहोस् है, डल्ले खोर्सानीको चाहिँ छैन, तर डल्ले डल्ले भन्दै थियो कि दादाले, डल्ले खोर्सानी चाहिँ छैन रहेछ। ए चुचु छ यी करेला सबै टिपेछ नि त, अघि बिहानै आएछ नि त सम्रास छैन नि। मसिनो छ करेला। अब 3-4 दिनमा आयो भने चाहिँ हुने रहेछ, तर भ्याउँदिनँ, के गर्नु, 3-4 दिनमा आउनु त। ऊ मकै, ऊ मकै यहाँ ऊ घोगा लाग्नु थालिसकेछ। छैन, दिँदैन अरे हौ, दिँदैन अरे, रोटी भयो।
छिटो छ आफ्नोलाई चाहिँ।
ए यहाँ पनि आँप छ है, मसिनो छ। के यो चाहिँ के अरे यसको नाम? ड्रागन फ्रुट अरे यो, ड्रागन फ्रुट। यहाँ गरममा त हुन्छ नि, गरममा त हुन्छ। ल यहाँ मेरो साथीलाई मैले मनाएँ, एउटा भए पनि काँक्रा मलाई ल्याइ माग्दै थियो हो दादाहरूले, र पाइनै मैले एउटा चाहिँ यहाँ मैले देखेँ है। हौ त्यो अगाडिको हुँदैन, हौ त्यो अँ हौ त्यो टिप्दैन एउटा भए पनि। अब आएपछि नफर्काऊ। करेला भनेको थिएँ कि करेला खोइ त अन्त। यहाँ हाम्रो साथीको बगानमा चाहिँ अघि बिहान मात्रै टिपेको अरे साथीले।
करेला त 80 रुपियाँ किलो छ है।
80 रुपियाँ किलो छ। आम्मामा। ल है सुनिहाल्नुहोस् है तपाईँहरूले, 80 रुपियाँ किलो अरे। नि काँक्रा सुनिहाल्नु भयो होला भाउ 80 रुपियाँ किलो अरे। हुनु पनि अब यहाँ त फ्रेस हो नि त हौ, जस्तो टिप्यो त्यस्तै पकायो।
बासी होइन है।
बासी। ल है एउटा काँक्रा भए पनि दिएँ साथीले।
अब हेर्नु न, अब हेर्नु न, यहाँ उ ज्याकफ्रुट के पो अन्त।
के हो अब यो एक दुई दिनमा भन्छु। यो अहिले काँचै छ। ए हेर्नुहोस् है, ए नानीले देखाए कटहर, यो राम्रो भएको छैन कटहर।
सब्जी खानु क्या मिठो पो हुन्छ त, तर यत्रो ठुल्ठुलो त हुँदैन होला है।
यो सब्जी खाने हँ होइन, अलिक ठुलो बढ्छ नि,
होइन।
बढ्छ नि। अब फेरि तपाईँहरूलाई एकदमै लोभ लाग्ने चिज देखाउँछु ल। मलाई पनि अस्तिदेखि लोभ लागेको कि यो चिज चाहिँ। मलाई सबभन्दा चाहिँ यस्तोहरू सब्जीहरूभन्दा लोभ लाग्ने चिज चाहिँ के भन्नुहोस् त, तपाईँलाई देखाउँछु ल। लोभ लाग्ने चिज यो हो, हेर्नुहोस्। आमामामामा क्या सेटिस भएको छ हेर्नुहोस् ल। म हातले कोटाउँछु यी, हेर्नु। आमामामामा दामी छ नि मल। अस्ति मागेको दिएन नि त उसले, उनीहरूले बारीमा हाल्छ कि त्यसले गर्दा। ऊ
गाईको।
क्या सेटिस छ नि मल यार, मल हेर्न आएको। हात पनि मैला भयो। के आयो डाँस, डाँस आउँदा चाहिँ
अँ उता हेर, उयो माथि हेर न कस्तो दामी दुधो भएको।
ऊ माथितिर हेर्नु अरे ए
यसमा पुरा मजाको छ।
लु उपर जाउँ। यहाँ आन्टीकोमा गाजर चाहिँ रहेछ, तर बेसी छैन। आन्टीको त छैन नि, एउटा पनि छैन। ऊ ताने बडीहरू मात्रै छ। ल त तपाईँहरूलाई घुमाउँदैछु म, तपाईँहरूलाई म लाँदैछु ल त्यो मैले भनेको जग्गा। यहाँ पनि छ, यहाँ पनि रहेछ कि, ऊ माथि माथि रहेछ ऊ। यी आँपहरू यी हो।
यो अरेछ। ऊ यहाँ।
ऊ यहाँ आमामामा, यहाँ हेर्नुहोस् है साथीभाइहरू, यी हेर्नुहोस्, ऊ निहुरो अझै खोज्दैछ, अझै निहुरो खोज्दैछ।
बाटो छेउमा पुग्नु छ।
ल तपाईँहरूलाई यहाँ हामी लाँदैछु है म। यता चाहिँ म यो रोड चाहिँ म कहिले पनि आएको थिइनँ है, यो रोड चाहिँ आएको थिइनँ। यहाँ घरहरूसम्म चाहिँ आएको छु है। र अब यहाँबाट ल तपाईँहरूलाई लाँदैछु। ल त मैले चाहिँ तपाईँहरूलाई यहाँ लिएर आएको है। यहाँ हाम्रो सिङताम अनि सोमलाई जोड्ने पुल चाहिँ यो हो है। र हाम्रै ठुलो तल ठुलो छ नि ब्रिज, त्यसकै यो भाइ, यो चाहिँ भाइ हो, यो पुल चाहिँ भाइ हो है। बिस्तारै नानी, यो पुल चाहिँ भाइ हो हो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ मैले यहाँ लिएर आएको। म फर्स्ट टाइम हिँड्दैछु यो पुलमा है, र म अहिलेसम्म हिँडेको छुइनँ यो पुलमा है। र यस्तो कन्डिसन चाहिँ अलिकति खराब रहेछ है ल साथीभाइहरू, त्यो परको भन्दा चाहिँ अलिक कन्डिसन खराब रहेछ र डर हुन्छ नि त। काँटीहरू हेर्नुहोस् ल, यी माथि माथि निक्लेको रहेछ यी। ल यी यस्तोहरू हाम्रो नेताज्यूहरूले यसो विचार गरिदिनुहोस् है, योहरू पनि बनाउनुपर्छ। ल हेर्नुहोस् है यस्तो कन्डिसन छ। हुन त यो हिँड्छ हिँड्दैन थाहा छैन है, तरै पनि म हिँडेर देखाइदिएँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् मेरो नानीहरू डरायो, आउनु मानेन नि, आउनु मानेन, डरायो। र खोला, यसलाई चाहिँ हामीले सोम खोला भन्छौँ है। यो चाहिँ सोम खोला, अनि यो खोला चाहिँ फेरि यहाँ तल गएर जोडिन्छ है बलुआबाससँग, बलुआबाससँग जोडिन्छ। यहाँ तल ठुलो खोला चाहिँ यहाँ तल छ बलुआबास। अनि हेर्नुहोस् भाग्यो तिनीहरू त, डुब्यो तिनीहरू, हेरिहाल्नुहोस् है। अनि यो पाखा चाहिँ सिङताम, यो यसलाई बगर पनि भन्छ हामीले है, र यसलाई हामीले बङ्गाला पनि भन्छ नि त यसलाई चाहिँ। र यस्तो छ हेर्नुहोस् है। ल साथीभाइहरू म चाहिँ निक्लेकै ल, अलिक रिक्स लिनु हुँदैन है, किनभने यस्तो छ कन्डिसन, पुरानो हिँड्छ हिँड्दैन थाहा छैन है मलाई चाहिँ, तर हिँड्छ होला हौ जस्तो लाग्यो, तर त्यस्तो त भत्केको छैन नि त। तरै पनि यसो यसलाई पनि याद गरिदियो भने चाहिँ राम्रो हुन्छ है। ल त आम्बो हल्लिएको हेर्नु, हल्लिँदैछ। अनि साथीभाइ हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा अचम्मको कुरो देखाउँछु ल, अचम्मको कुरो, एकदम अचम्मको कुरो देखाउँछु ल, पसिनामा आएको हो। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् न, के हो भन्नुहोस् त यो। ए ए ए ए मैले अस्तिदेखि यसलाई भिडियोमा लिनु भनेर अहिलेदेखि भनेको सोचेको। अब यो चाहिँ यस्तो हुन्छ हेर्नुहोस् ल, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नु ल, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् ल। उफ्रिन्छ फेरि हो, उफ्रिन्छ प्लट प्लट फट्याङ्ग्रा जस्तो। यहाँ हेर्नुहोस् है, ऊ यहाँ गयो, यी यी। अनि यो चाहिँ के चाहिँ होला लु भन्नुहोस् त, के होला? अस्ति यहाँ तल पुरा थियो यस्तो, त्यो मसिनो डन्ठीमा बस्दा रहेछ नि त, पुरा लस्करै बस्दा रहेछ त्यो लाइकिरा जस्तो कि। अन्त अस्तिदेखि देखाउनु पऱ्यो देखाउनु पऱ्यो भन्दै थिएँ, र आज त्यो देखाउनु पाएँ है। मलाई एकदम खुसी लाग्यो, किनभने यस्तो देखेको हुँदैन नि त मान्छेले। अन्त तपाईँहरूलाई देखाउनु पाएँ हो। अन्त ऊ पर पुगेछ तिनीहरू, खोइ पाइनँ केही पनि। ल है दाजु भाउजू दादा भाउजूहरूले भन्नुभएको थियो है, काँक्राहरू यसो लिएर आइदिनु भनेर है। र मैले काँक्रा दिनु सकिनँ, मलाई एउटै पिस दियो। त्यो त कसरी बाँड्नु है, त्यो चाहिँ अब हामी घरमै बाँडेर खान्छु ल, बेलुका अचार बनाएर खान्छु ल। के गर्नु, यहाँ खानु पऱ्यो भन्दै थिएँ कि, नखानु अरे, माथि जानु अरे, घरमा लगेर खानु अरे। पनि पैसा पनि लिएन बिचराले, विनोदले। ल त तपाईँहरूलाई म एकछिनमा भेट्छु ल पर। यिनीहरू भागेर आयो नि। अँ देखा त, देखा त। बेबी बेबी आँप, बेबी आँप। नानी ओइ ओइ, सुँगुरको मासुको पैसा उठाइसकिस्?
पैसा उठाउने बेग जस्तो छ।
हिँड्न कसले सुँगुरको पैसा उठाउने अरे। हामी चाहिँ अब एकछिन यहाँ तल बलुआबास अस्ति लास्ट त्यो ढलाइ थियो नि त, अन्त म त आउनु पाइनँ र अब त्यहाँ एकछिन जाँदैछु है। यहाँ जोजोहरू आउँदैछ। हजुर, यहीँ ल अब जाँदैछु हामी। ल तपाईँहरूलाई म तल पुगेर एकचोटि देखाउँछु ल। हामी चाहिँ यहाँ ब्रिज आइपुगेँ ल। त्यस्तो बिसत लाग्यो नि, अस्ति आउनु पाइनँ कि, त्यसले गर्दा काम हुँदैछ नि त मेरो, त्यसले गर्दा चाहिँ आउनु पाउँदिनँ नि त। अनि तपाईँहरूलाई ऊ पर गएर देखाउँछु ल के कस्तो भइरहेको छ। यहाँबाट जाने हो ब्रिज, अनि यहाँ तल यहाँबाट चाहिँ ओह्रालो झरेर चाहिँ यहाँ हाम्रो पुरानो ब्रिटिसकालीन ब्रिज। ल त
साइन्टिस्टहरूले बनाएको।
योलाई चाहिँ अब अजय दाजुले भन्नुहुँदैछ है, यो जग्गा जग्गा चाहिँ ग्लास लगाउने भनेर भन्नुहुँदैछ। 30 फुट चाहिँ 30को भनेर भन्नुहुँदै थियो है। र अब 30 फुट त एउटैमा त हुँदैन, अब 5-5 फिटको या 4-4 फुटको चाहिँ ग्यापिङमा चाहिँ त्यो स्काई वक जो बटलको त्यो हुन्छ नि त्यो ग्लास, त्यो लगाउने भनेर भन्नुहुँदैछ है। उसको धेरै रहेछ उसको यहाँनिर सोचाइ चाहिँ। यहाँ स्विमिङ पुलहरू पनि कता कता भन्नुहुँदै थियो है। र अब यहाँ माथि पनि यो जग्गामा यो माथिको भिर छ नि, यो चट्टान, यो चट्टानमा पनि कहाँनिर रक क्लाइम्बिङहरू गराउने होइन, गराउने मतलब अब त्यो भयो भने राम्रो हुन्छ, रक क्लाइम्बिङहरू माथि एचएमआईसँग मिलेर होइन भनेर अब त्यो कुरोहरू राख्नु भएको छ नि त। अनि यो पिलरहरूमा पनि के त्यस्तै के अब बनाउने यसलाई भनेर भन्नुहुँदैछ है। र अब त्यो भयो भने त एकदमै राम्रो हुन्छ हाम्रो सिङताम चुङथुङ सोमको बासिन्दाहरूलाई है। र अब एउटा रोजीरोटी चलिन्छ यहाँ, चल्छ है धेरै। अब पिकनिक स्पोट्सहरू जस्तो हुने रहेछ नि त पछि पछि त्यो बनियो भने चाहिँ। अब त्यो बनिएन भने त हुँदैन है। र हामी चाहिँ एकछिन बेलुकीको टाइममा खिच्नु आएको छ नि त, अन्त यस्तै छ हेर्नुहोस् है लु। अनि यहाँनिर म तल देखाउँछु ल तपाईँहरूलाई यहाँबाट। यो चाहिँ ब्रिज सक्यो है, यो चाहिँ हिजो छोडेर अस्तिको दिनतिर चाहिँ यो ब्रिज सकेको छ है। र यस्तो भइसकेको रहेछ है। अनि हाम्रो यहाँ प्रदीप दाहरू सभासदहरू यहीँ हुनुहुन्छ हाम्रो सिङताम। अनि यस्तो भएको रहेछ। ल ल त अब जाउँ है, ल त जाउँ। अब बेसी पनि बस्नु हुँदैन किनभने अलिकति 5 5:30 भइसक्यो होला है। र यति मात्रै देखाउन आएको है तपाईँहरूलाई ल, के कस्तो भयो है। मेरो बोलीमा केही शब्दहरू मिस्टेक भयो भने है त्यसमा पहिल्यैबाट माफी है मागेको छु मैले। र पहिल्यैबाट त त्यो भनिसकेर अहिले माफी माग्दैछु है, कतिवटा शब्दहरू भुल भयो होला है, र माफी दिनुहोस् होला। अनि अब चाहिँ हामी निक्लेको है। हाम्रो यो बाटोको एलाइनमेन्ट पनि चेन्ज हुन्छ है, यो बाटो चाहिँ एलाइनमेन्ट चेन्ज हुन्छ, यो हुँदैन अप। यहाँ परबाट चाहिँ उता गएर चाहिँ अन्त यो टर्निङ निकाल्ने भन्दै चाहिँ प्लान त्यो छ। अनि यो चाहिँ कसैको बारीहरू पर्छ नि त, त्यसले गर्दा उहाँहरूले दिएको छ भनेर त सुन्यो, तर अब हेरौँ दिन्छ होला है, दिनु पनि पऱ्यो नि त। ल त यस्तो छ हाम्रो परिवार आउँदैछ। ए ल त अब तपाईँहरूलाई एकछिन माथि भेट्छु ल, एकछिनमै भेट्छु है माथि। ल त अलिक माथि आइपुगेँ है। र अब यो भिडियो पनि लामो हुन्छ होला है, र यो भिडियो चाहिँ अब म यतिमै राख्न चाहन्छु। र बाई बाई सबैलाई, हेर्दै गर्नुहोस् होला, लाइक सब्सक्राइब कमेन्टहरू नगर्नु, गर्नु चाहिँ नभुल्नु होला है। तिमीहरूले भन त लु,
Bye guys. Bye.
अन्त के भन्नुहोस्।
Like, comment, share, subscribe गरिदिनुहोस् होला।
Like, comment, share, subscribe गरिदिनुहोस् होला।